हेलो गाइज, हाम्रो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। हेलो गाइज, हाम्रो यो न्यू च्यानलमा तपाईँलाई स्वागत छ।
अरे कहना क्या चाहते हो?
हाम्रो
कुखुरा हो।
यो विवेक बस्नेतज्यूले हामीलाई धेरै हँसाउनु भएको छ। अनि हेलो गाइज, के छ तपाईँको नाम के हो? यो भाग छ यार। अनि हामी यो त नसाना।
तिम्रो मुख बोल्ने बेला तिम्रो मुख देखाउनु त अनि।
अनि हामी पानीपुरी खान जान थालेका। पानीपुरी कहाँ पाइन्छ?
मलाई
हामी पानीपुरी खान जान थालेका हौँ। अनि यो बाटो चिन्न सकिने हामी।
हामी त लाग्छ।
अनि त्यहाँ मान्छे मैले भ्लग बिचमा काटेको थिएँ, अनि तपाईँले चिन्नु भएन होला, सबैले हेर्दै जान्छन् के हो के। अनि आफैले सोध्नु, ए बा आफै अन्टी भन्नुहुन्छ। अनि मैले क्यामेरा यता फर्काएको छु यार, किन भिडियो खिचेँ मेरो अरे के। गाइस, हाम्रो न्यू च्यानलमा तपाईँलाई स्वागत छ। हाम्रो यो
मलाई भिडियो के नगर्दै हिँडेको, मलाई भिडियो के नगर्दै हिँडेको।
अनि ल यो हाम्रो यो उसको मेम्बर हो, यो भ्लग विवेक बस्नेतज्यू भन्ने विवेक बस्नेत। तपाईँले यो युट्युबमा सर्च हान्नु होला, विवेक बस्नेत भनेर टपमा आउँछ, त्यसको मेम्बर हो यो। यता फर्किनुहोस् न। अनि हामी खान जान थालेछौँ। कसैलाई पानीपुरीको स्वाद आज मैले कति दिनमा खाएको कि पानीपुरी, कति दिनमा खान जान थालेको। तपाईँलाई कस्तो लाग्यो कमेन्ट। हामी यहाँ पानीपुरी खाने ठाउँमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि पानीपुरी सकिएको छ यार, आँप लिएर जान्छौँ हामीले। कति ठुला हुन् आँप, कति ठुला आँप हुन्,
आज बनाइयो।
आप जोक दिनुहोस् 1 किलो।
कति हो आँपलाई एक किलोलाई?
आमाले यस्तो आँप टिप्नु
140। अनि यो दोकानको उस
हो गाने कला हो।
अनि यो
चुरा खान्छ, चुरा खान्छ।
हजुर के भन्नुहुन्छ?
के भन्नुहुन्छ भनिदिनु यार फेरि।
के भन्नु?
कला हो भन्छ।
कसैलाई होइन, यो भ्लग हो कि हाम्रो। तिनवटाले 1 किलो भरिन्छ यार, देखिन्छ।
अलि सेन छैन बरु चारवटा दाना भए नि गराइदिनु।
यो एउटाले तपाईँको आधी किलो समेत कसो नपुग्ला होइन र? एउटाले आधी किलो पुग्छ कि नै? एउटाले पक्कै नै पुग्छ होला आधी किलो होइन? दुईटाले 1 किलो भरियो। ए अझै भरिन्छ त्यहाँ, मैले मिस्टेक गरेको छु कि। ए धेरै भयो।
पाकेछ।
अनि पानीपुरी यता कतै पाइन्न, झन् म कस्तो जोसमा आएको थिएँ पानीपुरी खाने
के जस्तो जोस भएन भएन।
होइन।
यसले
चटपटे बनाइदिनुहोस्।
अरू ठाउँ पाइन्न पानीपुरी, पाइन्न।
50 गरम धेरै भयो केटा हो तिनवटा केटा 1 किलो 50 गरम।
हो देख्न सक्नुहुन्छ तिनवटा केटाले 1 किलो कम, यो ढक 1 किलोको अनि यो 50 ग्रामको यो धेरै भइरहेको छ।
के गर्ने,
अब के गर्ने हामीले, त्यही पनि अझै खै अझै कुरो मिले छैन, यताउता गरिरहेको छ कि।
चटपटे नि बनाइदिनुहोस्।
छैन अझै।
अनि तपाईँले यहाँ मलाई
चटपटे बनाइदिनु
अनि आमाले यहाँ चटपटे गराउँदै हुनुहुन्छ। ए आँप राखिदियो, कस्तो अँध्यारो देखेको के है। कस्तो म पानीपुरी खाने सोचमा आएको थिएँ यार, कुरै बिग्रियो के।
तिनवटा दानाले के खालन भयो, को कोले खाने होला नि तिनवटा।
तिनवटा 2 किलो लैजा न, कति अरे?
2 किलो लिएर जा।
घर गएर पैसा माग्नु त अनि होइन। अब खास नि हामीले
त्यहाँ 1 किलो ल्याउनु आउनु नि, त्यहाँ आधा किलोको त पैसै नदिए भए त मलाई घाटा हुन्छ फेरि।
मैले मागिदिन्छु नि होइन। के भनौँ अब, सुरु सुरु भर्खर सुरु सुरु गरेको यो च्यानल। अनि तपाईँलाई थाहा छ कि नै अब यो चटपटे गराउने स्टाइल कसरी गराउँछन्। अनि यहाँ हेर्नुहोस् के के राख्छन्, आलु राख्छन् पहिला, होइन पहिला
खुर्सानी पोख्यो तेरा मट्टा
ए पोखेछ, अनि यो फालिन्छ नि, ए फाल्ने।
नफाल्ने है खुर्सानी।
पहिला आलु काट्ने, त्यसपछि आलु काटेर भ्याएपछि तिर तिर फाल्ने। रिसाउन अघि यस्तै आयो केटो आएर ए भिडियो खिचे याङत्याङ भनेर।
लखर्छु मैले त्यहाँ भोलि भोलि कतै थाहा पाएँ भने त मलाई आउनु दिन्न।
होइन, मतलब यो हाम्रो च्यानल हो कि, भोलि सब्सक्राइब गरिदिनु, तपाईँ अब युट्युब आउनुहुन्छ।
भोलि बिहान रिस दबाउन
यो आलु काट्न यो चिरा पार्छ नि यसलाई। भाइ म धेरै बोलिनँ। यो हाम्रो यो आँप म बोलेन अब। म क्याप कहाँ राखेँ त्यहाँ।
छोडेर आयो उहीँ।
अनि यसो यता भिडियोमा तपाईँको इन्ट्रोडक्सन दिनु न। साँच्ची मेरो इन्ट्रोडक्सन तपाईँलाई थाहा कि नै? मेरो विवेक बस्नेत भन्नु त भएन, विपिन बस्नेत हो। अनि यस्तै छ जिन्दगी, के गर्ने। इन्ट्रोडक्सन दिनु धेरै
म दिने
दिनु देऊ न
अब त्यहाँ प्याच गर्दै हुनुहुन्छ।
भयो। अहिले डाइरेक्ट हामीले चटपटे गराएपछि चटपटे हामी अब खान्छौँ भन। खुर्सानी हाल्नु, हाम्रो यो चटपटे बनाउँदैछ, खुर्सानी हाल्नु। कतिको पिरो चाहिँ, कतिको पिरो खान्छस् तैँले?
अहिले थाहा हुन्छ,
होइन भन्न, अब त्यो कसरी थाहा हुन्छ? अब त्यो हालिसकेपछि, अब खाएपछि त थाहा हुन्छ।
थाहा हुन्छ खाएपछि।
अनि हाम्रो यो चटपटे बनिसक्नु थाल्यो, रङ हालेको खाने कि नहालेको?
मेरो मुखमा साउ भन्न, मेरो मुखमा साउ भन्नु।
होइन मलाई त्यस्तो उसमा के भन्नु। अनि हाम्रो यो उसले कस्तो भयो, ठिक्कको पिरो छ कि छैन?
पानीपुरी छैन।
यसो हाम्रो अझै पिरो हाल्ने हो,
पिरो हालिदिनु अझै। पिरै लाथिन, पिरै लाथिन।
धेरै पिरो मलाई त्यति निकालिदिनु होइन, अनि यसलाई पिरो थपिदिनु। मैले धेरै पिरो खान्न कि, फेरि घर जाँदा सोध्छु नि त्यो रातो रङ के रङ हालेको खाने नि त।
कस्तो रङ तिमीलाई खानु, मलाई हालिदिनु, मेरोमा हालिदिनु।
अनि मेरोमा नहालिदिनु, त्यसले उस गर्छ के, मतलब के गर्छ होइन। मलाई पहिला त्यत्तिकै निकालिदिनु, अनि यसलाई पिरो र रङ हालिदिएर म दिनु न। अनि हाम्रो यो चटपटे
अझै एक ठाउँ बनाइदिनु, करौला हालेर खुर्सानी हालेर।
अझै एक ठाउँ कति खाने उस र यो यता तल हो।
जति खानु मन छ त्यति खाने।
अनि यो दुई ठाउँ भयो, अझै एक ठाउँ गराइदिनु तल। यो दुई ठाउँ भयो। अनि त्यो उस किन्दैन मलाई, यो किन्दैन यो। अनि यता तेरो इन्ट्रोडक्सनै भएन के, होइन इन्ट्रोडक्सन दिनुहोस् न।
खानेमा गर्छु।
कतिको पिरो ठिक छ कि नै? पिरो अझै हालिदिनु अरे,
केटा कति खुर्सानी खान्छ साई?
मलाई एउटा अकबर लेख्दै हुन्न
एउटा अगाडि भन्नु। अनि पिरो रङ हालिदिनु। अनि कतिको अझै त्यसमा कम भयो कि थोरै भयो?
के
त्यसमा बाँकी त मेरो खाइदिएला सर।
पनिर राख्छु कि?
कम भयो कि थोरै भयो?
कमेन्ट ठिक भयो।
यसमा कम भयो कि थोरै भयो कि ठिकै भयो?
के
यसमा खुर्सानी के यसमा
कुन्ने कुन्ने अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
भर्खर चाहेनस् र। अनि हामी यो चटपटे ल्याइसकेका छौँ।
कति भयो हाम्रो?
आज पानीपुरी खाने भनेर सोच्न आइएको थियो, चटपटे खाइयो।
60 भयो, उसको 140 र 7।
अनि क्या रङ्गी बिरङ्गी देखिन्छ नि होइन,
140 र 7।
रङ्गी बिरङ्गी देखिन्छ कि धेरै उस भएर नि होला क्या।
अनि मिठाई भाइ
अरेन्ज
तिनवटा दिएपछि 50 भयो,
तिनवटा पाँचका कति काम त।
50 भयो, 60।
अनि यो छाता हाम्रो बुढाबाबुको छाता,
के गर्नु
हाम्रो बुढाबाबुको नाति। यो छाता यहाँ सुट गर्छ कि हेर्नुहोस्।
नचलाइ तिमी ए
अनि यो राखेर अब गोरु चराउनु जान्छ नि।
दिनु ल,
60 र 50
मसँग खुल्ला पैसा म 10 रुपियाँ दिन्छु।
210 भयो।
लौ न 10 रुपियाँ, 200।
ए अनि हाम्रो
300 फर्को होइन र?
कति? 210 हुन्छ।
के भनौँ अब केही भन्ने छैन यार
ए 10
60 र 150।
अलिक। अनि गाइज हामी चटपटे खास नि त पानीपुरी खान गएको, पानीपुरी रहन्छ आज सके रहेछ। अनि चटपटे लिएर आइयो। चटपटे कस्तो छ चाखेको नि छैन मैले, यसले पिरो कम भयो भन्थ्यो, मैले फेरि त्यस्तो पिरो खान्न कि, अब आफूलाई जति ठिक्क हो त्यति खान पऱ्यो नि। अब धेरै पिरो खाए पनि ओभर हुन्छ। अब देख्न सक्नुहुन्छ त्यसले अब फोकिसक्यो, मैले अब निकालेको नि छैन कि।
त्यस्तै हो, के भन्ने अरू त अरू केही छैन भन्न त। अनि हामी घर जान थालेको, अब यहाँबाट टक्क गएर हामी मासु ल्याउनु गइन्छ। अब त्यहाँ तल मासु पसल छ, मासु ल्याउनु गइन्छ। टक्क मासु लिएर अब घर गइन्छ। राति रैला हान्न परेन होइन, हो कि नै? टक्क राति रैला हानिन्छ होइन। तपाईँले अब लाइक सेयर सब्सक्राइब गरेपछि अब तपाईँले बोल्दिनँ। के छ भाइ, ठिक छ नि? नाम के हो?
रवि थापा।
रवि थापा, अँ राम्रो नाम हुन्छ। ल ल बस है भाइ, ल ल। अनि हामी पहिला चेत्यो मलाई नदिएर हो कि, मैले तँलाई अघि नै मागेको होइन।
चेत्यो। अँ
अनि हामी देख्न सक्नुहुन्छ यो हरियाली छ। अब के भनौँ तपाईँलाई,
काँडा छ भने
काँडा मान्छेलाई पनि काँडा देखाउने, अब के के देखाउने गरेर अब यो हामी त्यस्तो टाइम वेस्ट गरिन्न होइन। टक्क हामी सकेको जति सकिन्छ अब त्यति गर्न त गरिन्छ। अनि यहाँ हेर्ने देख्न सक्नुहुन्छ अब मकै हरिया खान, यहाँ त काला छ यार मकै। मतलब यो काला भनेको धेरै त्यो खान पाएर के, मतलब आफूले अब हुन्छ नि, अब त्यही भएर काला भएको। अब टक्क हामी सर्टकट बाटो आइएको थियो, रोडमा आइयो। अनि त्यो खन्जुवाले त्यो अर्को तल कसले दिएको चटपटे?
मलाई अँ
दुइटै तल कति खान सकेको यार, त्यति त नखान यार, खै यति दिँदैन मलाई। तेरो पिराइ चाहम के,
छैन पिरो,
पिरो होइन, मतलब मेरोमा होइन, मेरोमा झन् होइन।
त्यसमा चाहिँ झन् छैन।
होइन मलाई के थाहा त, अब तैँले अझै पिरो चाहिन्छ भने सेरमा त्यति भए हुन्छ भन्दै। अब यो चटपटे अब कतिको पिरो चाख्नुपर्छ कि।
को झरो
ठिक ठिकै छ त, मतलब यो पिरो नै अर्कै त स्वाद त आहा न खुर्सानीको, तर पिरो चाहिँ होइन है।
तिम्रो त सादा खाए जस्तो
म तल गएर खुर्सानी ठग्छु नि, तल अङ्कल गएर होइन।
चटपट बनाउँछ किन अहिले?
कति चटपटी खाने होस् र दुईवटा पोका लिएर हिँडेछ।
बनाउँछन् किन अहिले भनेको? अहिले चटपट बनाउँछन् किन?
अहिले त गराउन्न, घर गएर त भात खान्न होला होइन,
खिर खाने खिर
खिर खाने होस्। ए खिर खाने हो अरे। बिहान एक पड्का घिउ खाएर तँलाई केही पेटमा गडबडी त भएन नि?
कति मजा आएको
मजै आउँछ तँलाई। अनि अझै घाम देख्न सक्नुहुन्छ, घाम अझै चर्किरहेको कि कति बज्यो, 4, 4:30 भइसक्यो। अब यतिखेर तक नि घाम अझै यस्तो चर्केछ भनेपछि अब दिउँसो हिँड्न पनि गाह्रो हुन्छ। त्यही पनि हामी उहाँ त्यति टाढा पुगेर आइयो होइन।
यत्रो बुढो छाता लिएर हिँड्नु
हाम्रो हजुरबाको छाता त्यही पनि बाले भाँचेका आएछन्, गराएर फेरि यसले बोकेर हिँड्यो। अनि त्यो छाता पनि पित्रो पारिदिएछ होइन, छाता पनि पित्रो पारिदिएछ होइन।
अँ होइन।
हाम्रो भ्लग यहीँ सिद्धिन्छ। अनि good bye, tata, like share subscribe गरिदिनु होला। Okay, good bye.